संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै बिहिबार सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले सिंहदरबार भित्रै प्रदर्शन गरेका छन्। राजपत्र अनाङ्कित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदहरूमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुला विज्ञापनमा राजपत्र अनङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने माग आफूहरूको रहेको नायब सुब्बा श्रीराम पौडेलले बताए।
हामी राजपत्र अनङ्कित कर्मचारीहरू त्यसको विरुद्धमा उत्रेका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा साबिकको निजामती सेवा ऐन 2049 कायम भएको 30% बढुवा र अब आप्र चाहिँ बिचमा थियो, बिचमा हटाइयो, के के कारणले हटाइयो, त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। खाली भएको रिक्त पदहरूको 20% चाहिँ आन्तरिक प्रतियोगितातर्फबाट पूर्ति गर्नुपर्छ भन्ने माग एउटा हो।
प्रस्तावित निजामती सेवा ऐन कर्मचारीहरूको हित विपरीत भएकाले उक्त ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको नायब सुब्बा लक्ष्मी प्रसाद शर्माले बताए। प्रस्तावित ऐनमा कर्मचारी मैत्री निजामती सेवा नभएको समेत उनले बताए।
यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल गिराउने गरी होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब हुने निजामती सेवामा चाहिँ, प्रस्तावित निजामती सेवामा चाहिँ कर्मचारी मैत्री निजामती सेवा हुनु पर्यो भन्ने हाम्रो माग हो।
प्रस्तावित ऐनले कर्मचारीहरूको वृत्ति विकास, सेवा सुविधा र अवसरहरूलाई कुण्ठित गरेको आन्दोलनमा सहभागी नायब सुब्बा लक्ष्मण गुरागाईले बताए।
यो हामी निजामती सेवामा कार्यरत राजपत्र अधिकांश 80,000 भन्दा बढीको जनसङ्ख्या रहेको कर्मचारीलाई चाहिँ त्यसको सेवा सुविधा, त्यसको वृत्ति विकासको अवसरहरूलाई वञ्चित हुने गरी, कुण्ठित हुने गरी जुन सरकारले विधेयक पेश गरेको छ राज्य व्यवस्था समिति हो, त्यसैको विरोधमा चाहिँ हामीले जागिर खाँदाखेरि सुरुमा जुन ऐनमा जुन कुराहरू हामीले पढेर जागिर खाएका थियौँ चाहिँ हाम्रो वृत्ति विकासका अवसरहरू सुनिश्चितता रहनेछन्, हाम्रा बढुवाका कुराहरू यी हुनेछन्, सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ, अहिले त्यसको बरखिलाफ हुने गरी निजामती सेवा ऐन 2049 भन्दा पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हाम्रो चाहिँ हाम्रो घाँटी नै मोट्ने गरी सरकारले जुन विधेयक पेश गरेको छ राज्य व्यवस्था समितिमा, हो त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन विरोध हामीले कार्यक्रम आयोजना गरेको।
आन्तरिक प्रतिस्पर्धाबाट वृत्ति विकासको बाटो पाउनुपर्ने मागलाई सरकार, संसद र सांसदहरूले सम्बोधन गर्नुपर्ने अर्का नायब सुब्बा सुषमा थापाले बताइन्।
यदि हामीलाई कता कता सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा पेश भइरहँदा त्यसले चाहिँ कर्मचारीको मनोबल अलिकति गिराउने काम गरेको छ भन्ने हामीले महसुस गरेका छौँ र त्यसैको लागि यो सामान्य एउटा ध्यानाकर्षण हो र यो ध्यानाकर्षणले हाम्रो सरकारको, हाम्रो संसदको र माननीय सांसदहरू जसले चाहिँ यो विधेयकलाई कानुनको रूपमा परिणत गर्नुहुन्छ उहाँहरूले हाम्रो मागलाई सम्बोधन गर्नुहुनेछ र समग्र निजामती प्रशासनलाई चाहिँ प्रभावकारी बनाउन सहयोग गर्नुहुनेछ।
सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। प्रदर्शनकारीहरूले हामी अधिकारभन्दा पनि न्याय माग्न आएका हौं, माननीयज्यू नासुको आँसु देख्नु भएन, गिराएर मनोबल कस्तो खोजेको प्रतिफल, राजपत्र अनङ्कित श्रेणीको कर्मचारीको अनुभवलाई अनुभव मान लगायतका प्लेकार्ड बोकेका थिए। त्यस्तै प्रहरीले नियन्त्रणमा लिन थालेपछि प्रदर्शनकारीहरूले प्रहरी दमन मुर्दाबाद भन्दै नाराबाजी समेत गरेका थिए। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने नायब सुब्बाहरूले बताएका छन्।